लुम्बिनी फोटोग्राफर संघले शनिबार शुद्धोधन क्षेत्रमा क्षेत्रगत अन्तर्क्रिया कार्यक्रम गरेको छ। विभिन्न क्षेत्रमा रहेका फोटोग्राफरहरूको आवश्यकता र सुझाव संकलनको लागि अन्तर्क्रिया कार्यक्रम गरिएको आयोजकले जानकारी दिएका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै लुम्बिनी फोटोग्राफर संघका सल्लाहकार रामराज शर्माले फोटोग्राफरहरूले धेरै कुरामा ध्यान पुर्याउँदै लुम्बिनी फोटोग्राफर संघले आयोजना गरेका प्रत्येक कार्यक्रमहरूमा सहभागी हुन आग्रह गरे।
सङ्घको यो शुद्धोधन क्षेत्रलाई अगाडि लानलाई धेरै मिहिनेत गर्नुपर्छ मेरो विचारमा। अझै पनि गर्न त 4-5 वर्ष मैले पनि गरेँ, मिहिनेत चाहिँ गरेकै हो त्यति बेला पनि। र साथीहरूले यो कुरो मनमा लिएर र संयोजकजीले जुन सूचना दिनुहुन्छ त्यति बेला उपस्थित भइदिनु होला र इज्जत राखिदिनु होला भन्ने मैले ठुलो आशा लिएको छु है।
संघका निवर्तमान अध्यक्ष मनिष पन्तले फोटोग्राफर एक रचनात्मक पेसा भएकाले उक्त पेसाको संरक्षणको लागि सबै आआफ्नो ठाउँबाट लाग्नुपर्नेमा जोड दिए।
अहिले यो क्षेत्रमा सुनिललाई मैले जल्दो बल्दो युवाको रूपमा मैले लिन्छु। उहाँमा चाहिँ फोटोग्राफी पनि राम्रो प्रोग्रेस भएको छ। उहाँले राखेका फोटोहरू मैले हेर्छु बेला बेलामा, उहाँ अपडेट भएको हेर्छु होइन। सामान्य सिकाइ त उहाँले आफैले यहाँका साथीहरूलाई चाहिँ गराउनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले चाहिँ तालिम दिन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लागेको कुराहरू चाहिँ उहाँलाई नै भने पनि त्यो समाधान हुन्छ जस्तो लाग्छ मलाई। किनभने सामान्य कुरा उठाउनु साथीले उहाँ फोटो चाहिँ चिल्लो आउँछ, यस्तो आउँछ, उस्तो आउँछ भन्दै त्यो कुराहरू चाहिँ त्यो कतिपय कुराहरू आफैले पनि मेन्टेन गर्न सकिन्छ त्यो कुराहरू।
लुम्बिनी फोटोग्राफर संघका कार्यवाहक अध्यक्ष रामप्रसाद भण्डारीले संघको वार्षिक कार्ययोजना प्रस्तुत गर्दै यो आर्थिक वर्षमा प्रदेश स्तरीय फोटो प्रतियोगिता आयोजना गरिने जानकारी दिए।
कहिलेकाहीँ क्यामेरा कि हिँडेर बाहिर हिँड्दा हुन्छ, बाटोमा केही राम्रो कुरा देखियो अथवा चाहिँ ओहो यो यस्तो यहाँको चाहिँ त्यहाँको सम्पदा होस्, केही दैनिक कार्य होस्, विशेष चाहिँ यो क्षेत्रको चाहिँ केही झल्को दिने खालको केही हो, त्यस्तो किसिमको फोटोहरू चाहिँ अवार्ड हुँदा बित्तिकै हामी खिच्न दौड्न त मिल्दैन नि त। पहिलेदेखि फोटोहरू चाहिँ खिच्ने बानी बसाल्नु, केही कुराहरू चाहिँ प्रभाव पर्ने किसिमको फोटो, बोल्ने किसिमको फोटो होस् क्या। त्यो फोटो हेर्दाखेरि यो यसले चाहिँ यो भनिरहेछ भन्ने कुराहरू अर्थ लागोस्।
लुम्बिनी फोटोग्राफर संघले असार 14 गते बुटवलबाट सुरु गरेको अन्तर्क्रिया कार्यक्रम सैना मैना शुद्धोधन तिलोत्तमा हुँदै भैरुवा देवदहमा समापन हुनेछ।